को समुद्घाटन गर्दै हुनुहुन्छ नगर प्रमुखज्यू संयुक्त रूपमा यो पानास बत्ती बालेर समुद्घाटन गर्दै हुनुहुन्छ। यसपछि हाम्रो औपचारिक नगरसभाको कार्यसूची प्रारम्भ
र लोकतन्त्रको स्थापनामा विभिन्न कालखण्डमा भएका राजनीतिक क्रान्ति, जनआन्दोलन र बलिदानपूर्ण सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण एक मिनेट मौन धारणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय। महानुभावहरू, अब म 17औं नगर सभाको कार्यसूची पेश गर्दछु। सर्वप्रथम म आफै यस सम्मानित सभामा आगामी आब 82-83 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्दछु। अब म सम्मानित सभामा पेश भएको नीति तथा कार्यक्रम सम्बन्धमा छलफलको लागि नाम टिपाउन सभाका सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। प्रिय नगरसभाका सदस्यज्यूहरू, सभामा उपस्थित सम्पूर्ण महानुभावहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लुम्बिनी प्रदेश दाङ जिल्ला लमही नगरपालिका नगर प्रमुखको हैसियतले नगरपालिकाको 15औं नगरसभालाई सम्बोधन गर्न पाउँदा म गौरवान्वित भएको छु। यस अवसरमा नेपालका सार्वभौमसत्ता, अखण्डता र गणतन्त्रलाई मूर्त रूप दिन लोकतन्त्र स्थापनाका लागि विभिन्न कालखण्डमा भएका राजनीतिक क्रान्ति, जनआन्दोलन र बलिदानपूर्ण सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। लमही नगरपालिका स्थापना कालदेखि हालसम्म नगर निर्माण अभियानमा प्रत्यक्ष वा परोक्ष रूपले योगदान गर्नुहुने स्थानीय बुद्धिजीवी, समाजसेवी, विकासप्रेमी, व्यवसायी, पत्रकार, सञ्चारकर्मी, राष्ट्र सेवक, कर्मचारी, निजी तथा गैर सरकारी सङ्घ संस्था तथा नगरपालिकाको प्रथम जननिर्वाचित जनप्रतिनिधिज्यूहरू र आम लमही नगरवासीमा हार्दिक आभार प्रकट गर्दछु। यस सम्मानित सभामा उपस्थित नगरसभाका सदस्यज्यूहरू, आदरणीय अनुभव महानुभावहरू, लमही नगरपालिकाको आगामी आब 82-83 का लागि नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, जीव विकासका लक्ष्यहरू, नेपाल सरकारको 16औं आवधिक योजना, प्रदेश सरकारको मार्गदर्शन तथा प्राथमिकताहरू र यस नगरपालिकाको आवश्यकता तथा रणनीतिक योजना समेतलाई आधार मानी कतिपय कानुनी जटिलता, अस्पष्टता र साधन स्रोत सीमितताका बावजुद पनि नगरवासीहरूको आशा र अपेक्षालाई समेट्दै यहाँहरूको चाहना अनुसार तय गरिएका नीति तथा कार्यक्रमहरू यस गरिमामय सभा समक्ष प्रस्तुत गर्दछु। लमही नगरपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रमहरू। सामाजिक विकासतर्फ शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीति। नगर समृद्धिको आधार गुणस्तरीय तथा प्राविधिक शिक्षाको विस्तार भन्ने मूल नारालाई आधार बनाई सभ्य, सुसंस्कृत, प्रतिस्पर्धी र आत्मविश्वासी नागरिक बनाउन प्रभावकारी शिक्षण र गुणस्तरीय सिकाइमा विशेष जोड दिइनेछ। विद्यालयको शैक्षिक वातावरण, शिक्षक तथा विद्यार्थीको उपस्थिति, अन्तर्विद्यालय परीक्षा र परीक्षण पद्धति जस्ता कार्यनीति अवलम्बन गर्नुका साथै राष्ट्रसेवक, कर्मचारी, शिक्षक र जनप्रतिनिधिहरूले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा अनिवार्य भर्ना गराई सामुदायिक विद्यालयहरूले प्रदान गरेको सेवाको कदर गर्दै खस्किँदै गइरहेको शैक्षिक गुणस्तरलाई उकास्ने नीति लिइनेछ। हाम्रो विद्यालय राम्रो विद्यालय अभियानमा सरोकारवालाहरू तथा सामुदायिकसँग हातेमालो गरी अघि बढ्ने नीति लिइनेछ। कक्षा 10 सम्म निःशुल्क शिक्षाको सुनिश्चित गर्न आवश्यकता अनुसार शिक्षा अनुदान उपलब्ध गराइनेछ। गरिब तथा ज्यानदार विद्यार्थीहरूको लागि एमबिबिएस र एमबिबिएस अध्ययन गर्न छात्रवृत्ति प्रदान गरिनेछ। यसैगरी आर्थिक अवस्था कमजोर भएका विभिन्न विपन्न तथा असहाय बालबालिकालाई उच्च प्राथमिकता दिँदै कक्षा 12 सम्म छात्रवृत्ति लगायत अन्य सकारात्मक शैक्षिक वातावरण सिर्जना गरी शैक्षिक गुणस्तर सुधार गरिनेछ। अभिभावकहरूको भावना र विद्यार्थीहरूको चाहना अनुरूप अङ्ग्रेजी माध्यमबाट शिक्षण गर्न चाहने विद्यार्थीहरूलाई शिशु कक्षादेखि आधारभूत तहसम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। जीवनपर्यन्त शिक्षालाई निरन्तरता दिन सामुदायिक सिकाइ केन्द्रहरूलाई अनुदान उपलब्ध गराउँदै प्रविधि मैत्री साक्षरता जस्ता कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। साथै खुल्ला विद्यालय ओपन स्कुलको अवधारणा अघि बढाइनेछ। विद्यालय शिक्षाको आधार प्रारम्भिक कक्षाहरूलाई बालमैत्री कक्षा कोठा, तालिम प्राप्त शिक्षक र आधारभूत शैक्षिक सामग्रीहरूको व्यवस्था मिलाइनेछ। शैक्षिक अनुदानको कार्यक्रमलाई विद्यार्थी शिक्षक अनुपात, कार्य सम्पादन र विद्यालय सुधार योजना आदिका माध्यमबाट न्यायोचित ढङ्गले सम्बोधन गर्ने नीति लिइनेछ। भौतिक विकासतर्फ भन्दा शैक्षिक गुणस्तर विकासतर्फका क्रियाकलापलाई बढी प्राथमिकता दिई कार्य गरिनेछ। शिक्षाको आत्मविश्वास र मनोबल वृद्धि गर्न नमुना योग्य विद्यालय, उत्कृष्ट प्रधानाध्यापक, उत्कृष्ट शिक्षक, विद्यालय कर्मचारी र बाल विकास सहयोगी कार्यकर्ताहरूलाई सम्मान तथा पुरस्कृत गरिनेछ। शिक्षकका क्षमता विकास तथा उत्प्रेरणाका लागि विभिन्न तालिम र शैक्षिक अवलोकन भ्रमणलाई निरन्तरता दिइनेछ। विद्यालय शिक्षामा गुणस्तर, सम्मान, पहुँच, क्षमता र प्रविधि सहितको सिपयुक्त शिक्षा र आवश्यकताको प्राथमिकरण गरी विद्यालयको समानुपातिक विकास गर्नका लागि नगर शिक्षा योजना पारित गरी आगामी आर्थिक वर्षदेखि कार्यान्वयन गरिनेछ। स्थानीय पाठ्यपुस्तक कक्षा 1 देखि 8 सम्मका सबै कक्षाका बालबालिकाका हातमा पर्ने गरी बजेटको दायरा बढाई लेखन र छपाई कार्य गरिनेछ। विद्यालयका शिक्षक अभावको कारण पठन पाठनमा आउने समस्या न्यूनीकरण गर्ने विद्यार्थी सङ्ख्याको अनुपातमा विद्यालयको समायोजन, महत्व र शिक्षक दरबन्दी मिलान कार्यलाई अघि बढाइनेछ। विद्यालयको स्वास्थ्य र पोषणलाई ख्याल राख्दै विद्यालयलाई पत्रु खाना जङ्क फुड निषेध क्षेत्र घोषणा गरिनेछ। साथै स्थानीय उत्पादनलाई जीवा खाजाको रूपमा प्रयोग गरिनेछ। संस्थागत विद्यालयहरूको नियमन अनुगमन गर्ने कार्यलाई नियमित गरी विद्यालयले लिने शुल्क र प्रदान गर्ने छात्रवृत्तिलाई व्यवस्थित गरिनेछ। युवाहरू मनोभावना ख्याल गरी खेलकुदका कार्यक्रमहरूलाई थप प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गर्न नगरस्तरीय खेलकुद विकास समिति गठन गरिनेछ। स्थानीय युवा परिषद गठन गरी सोही परिषद मार्फत युवाहरूलाई परिचालन गरी उनीहरूको सहभागिता र नेतृत्व विकास हुने गरी नवप्रवर्धनमा आधारित युवा उद्यम विकास, नमुना युवा संसद, जलवायु तथा वातावरण संरक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने पहल गरिनेछ। स्वास्थ्य सम्बन्धी आमासँग उपमेयन कार्यक्रम र 60 वर्ष पुगेका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई ससम्मान विदाई गर्ने कार्यलाई निरन्तरता दिइनेछ। क्षयरोग र कुष्ठरोग मुक्त लमही नगरपालिका बनाउने ध्येयका साथ समुदाय स्तरमा क्षयरोग तथा कुष्ठरोग सम्बन्धी स्क्रिनिङ क्याम्प सञ्चालन गरिनेछ। लमही अस्पतालमा उपचारमा आएका शङ्कास्पद सिकल सेल एनिमिया, थालासेमियाका बिरामीहरूको रक्त परीक्षण निःशुल्क गरिनेछ। प्रजनन उमेरका महिलाहरूको पाठेघरको मुख क्यान्सर, बाँझपन लगायतका प्रजनन स्वास्थ्य समस्याको निवारण तथा उपचारका लागि निःशुल्क प्रजनन स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। लमही नगरपालिकाका 40 वर्ष माथिका आम नागरिकहरूको मृगौला, प्रेसर तथा सुगर जाँच गर्ने अभियान सञ्चालन गरी दीर्घ रोगको समयमै पहिचान गरी व्यवस्थापन गरिनेछ। लमही नगरपालिकाका सबै वडाहरूमा वितरण गरिएको पानी पिउने योग्य भए नभएको परीक्षण गरिनेछ। मुखको स्वास्थ्यलाई विशेष महत्त्व दिई लमही अस्पतालमा दक्ष चिकित्सक वा स्वास्थ्य कर्मीबाट दन्त परीक्षण गर्ने कार्य थप गरिनेछ। लमही नगरपालिकामा बसोबास गर्ने हाइड्रोसिलको समस्या भएका विभिन्न व्यक्तिहरूको पहिचान गरी लमही अस्पतालमा निःशुल्क अपरेसनको व्यवस्था गरिनेछ। नागरिक आरोग्य केन्द्रबाट दीर्घरोगीहरूलाई उपचार गर्दै आएको पञ्चकर्म विधिको सेवालाई निरन्तरता दिइनेछ। मातृ शिशु स्वास्थ्य तथा स्तनपानको महत्त्व बुझाउन साथै आमा र बच्चाको स्वास्थ्य सुधार गरी कुपोषणबाट जोगाउन समुदाय स्तरमा चेतनामूलक अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सबै सामुदायिक विद्यालयहरूमा अध्ययनरत बालबालिकाहरूको मुटु रोग परीक्षण गर्ने आवश्यक व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्था दर्ता, अनुमति, नवीकरण, सञ्चालन तथा स्तरोन्नति सम्बन्धी आवश्यक कार्यविधि तर्जुमा गरी निजी क्षेत्रबाट प्रदान गरिने स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने व्यवस्था मिलाइनेछ। 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई आयुर्वेदिक सेवा प्रदान गरी निःशुल्क औषधि वितरण गर्नका लागि लमही नगरपालिकाका हरेक वडाहरूमा निःशुल्क आयुर्वेदिक स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी नीति। महिलाको सर्वाङ्गीण उत्थान तथा सबलीकरणमा जोड दिइनेछ। महिलाहरू विरुद्ध हुने हिंसा, शोषण र भेदभाव अन्त्य गर्दै लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। महिला, दलित, भूमिहीन, आदिवासी, जनजाति, अति विपन्न तथा पिछडिएका वर्गको सामाजिक सशक्तिकरणका लागि चेतनामूलक तथा क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। उद्यमशीलताको माध्यमबाट स्वरोजगारी सिर्जना गरी लक्षित वर्गलाई आर्थिक रूपमा सक्षम र सिपयुक्त बनाउन सिप विकासका तालिम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको मनोबल उच्च राख्न ज्येष्ठ नागरिक युवा सेवा केन्द्र सञ्चालन गरी मनोरञ्जनात्मक र रचनात्मक क्रियाकलाप सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको ज्ञान र अनुभवको उपयोग र पुस्तान्तरणमा जोड दिइनेछ। कपडाको अभाव भएका असहाय दुखीहरूले उपयोग गर्ने कपडा बैङ्कको स्थापना गरिनेछ। सहायक सामग्रीको आवश्यकता भएका अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गरिनेछ। सार्वजनिक भौतिक संरचनालाई अपाङ्ग मैत्री बनाइनेछ। बाल विवाह, बाल आश्रम, मानव दुर्व्यवहार, लागु पदार्थ, दुर्व्यसन, लैङ्गिक तथा घरेलु हिंसा, सामाजिक भेद, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा हुने विभेद न्यूनीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। साथै बाल अधिकारको सुनिश्चितता लागि बालमैत्री स्थानीय शासन CFLG सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। बाल्यविवाह र घरेलु हिंसामा परेका महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकलाई अल्पकालीन सेवा केन्द्र मार्फत अल्पकालीन आश्रय, मनोसामाजिक परामर्श र पारिवारिक पुनर्मिलन सम्बन्धी व्यवस्था गरिनेछ। महिला सञ्जाल, बालबालिका, महिला सञ्जाल, बाल सञ्जाल, ज्येष्ठ नागरिक सञ्जाल, अपाङ्गता सञ्जाल, किशोर किशोरी सञ्जाल र आमा समूहको सबलीकरण गरिनेछ। स्थानीय कला, संस्कृति, परम्परा प्रवर्धन सम्बन्धी नीति। स्थानीय कला, वेशभूषा, चाडपर्व, मठ मन्दिर, मरवा, धनवा आदिको संरक्षण गर्ने उद्देश्यले स्थानीय गाउँको अगहवा, करकन्दा, बरघर, विभिन्न क्लबहरू तथा सङ्घ संस्थाहरू मार्फत सामाजिक, सांस्कृतिक, प्राकृतिक सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धन गरिनेछ। नगरपालिकाभित्र आयोजना हुने महोत्सवहरूमा विविध जातीय वेशभूषा, कला, साहित्य, सङ्गीत लगायतका झाँकी सहित प्रदर्शन गर्ने नीति लिइनेछ। लोपोन्मुख मौलिक बाजा तथा लोक नृत्यहरूको संरक्षणमा विशेष प्राथमिकता दिइनेछ। आर्थिक विकासतर्फ कृषि विकास सम्बन्धी नीति। कृषकहरूलाई प्रोत्साहन गरी कृषि उत्पादन तथा उत्पादकत्व बढाउनको लागि निश्चित अनुदानमा कृषि उत्पादन सामग्री तथा कृषि औजार उपकरण उपलब्ध गराइनेछ। मल खादको उपलब्धतालाई पर्याप्त र सहज बनाइनेछ। स्थानीय स्तरमा व्यावसायिक साम्यताको आधारमा बाली विशेष क्षेत्रहरू पहिचान गर्ने र पकेट क्षेत्र बनाई बाली विशेष उत्पादन अभियान कार्यक्रम राखिनेछ। यो आर्थिक वर्षमा किसान सूचीकरण कार्यक्रम अन्तर्गत यस लमही नगरपालिकाका सबै वडामा किसानलाई सूचीकृत गर्ने कार्य सम्पन्न गरिनेछ। सूचीकृत कार्य सम्पन्न भएका वडाहरूमा किसान परिचय पत्र वितरणको प्रक्रियालाई अगाडि बढाइनेछ। निर्वाहमुखी कृषि व्यवसायलाई व्यवसायीकरण, आधुनिकीकरण, कृषि उपजको बाजीकरण र कृषकहरूलाई कृषि उपजको उचित मूल्य प्रदान गर्न कृषक समूह, कृषि सहकारीहरूसँग सहकार्य र क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। प्राङ्गारिक खेती, अर्ग्यानिक फार्मिङलाई जोड दिइनेछ। साथै प्राङ्गारिक मलको उत्पादन तथा प्रयोग प्रवर्धनलाई प्रोत्साहन दिइनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा विपन्न परिवार तथा बेरोजगार युवाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन करार खेती कार्यक्रम सञ्चालन गरिनेछ। कृषि प्रयोगशालालाई स्थापना गरी माटो परीक्षण सेवा, बाली उपचार सेवा प्रदान गरिनेछ। माटोको उर्वरा शक्ति दिगो रूपमा कायम राख्नको लागि र सन्तुलित मात्रामा मल खादको प्रयोगमा जोड दिनका लागि माटो परीक्षण सेवा सञ्चालन गरिनेछ। साथै रोग तथा किराबाट बालीमा हुने नोक्सानी न्यूनीकरण गर्न बाली उपचार शिविर सेवा सञ्चालन गरिनेछ। कृषि उपजहरूको सङ्कलन तथा बजारीकरणको लागि लमही नगरपालिका वार्ड नम्बर 5 मा निर्माण भइरहेको कृषि सङ्कलन केन्द्र तथा शिक्षा केन्द्रको निर्माण कार्यलाई यसै आर्थिक वर्षमा पूर्णता दिइनेछ। पशुपक्षी विकास सम्बन्धी लमही नगरपालिकालाई अन्डा, मासु र दुधमा क्रमशः आत्मनिर्भर बनाउने नीतिलाई निरन्तरता दिइनेछ। गाई, भैँसी र बाख्राको कृत्रिम गर्भाधान कार्यक्रमलाई प्रभावकारी बनाई उन्नत नस्लका पशुहरूको सङ्ख्यामा वृद्धि गरिनेछ। पशुपक्षीको नस्ल सुधार, पौष्टिक दाना, आहारको व्यवस्था, पशुपक्षी स्वास्थ्य सेवा एवं उत्पादित पशुजन्य पदार्थको बजारीकरणका चारै पक्षलाई समानान्तर रूपमा अगाडि बढाई एकीकृत रूपमा सेवा प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। गुणस्तरीय पशु आहारको उपलब्धता बढाउन डाले घाँस, भुइँ घाँस उत्पादन, बिउ वृद्धि, औषधि र घाँस सम्मिश्रण, मिनरल आदि उत्पादन र प्रयोगका साथै कृषिजन्य उपपदार्थहरूको सदुपयोगलाई प्रोत्साहन गर्न एक वडा एक पशु पालन प्रयोग केन्द्र स्थापनाको लागि पहल गरिनेछ। पशुपक्षी पालन गरिरहेका किसानहरूलाई कृषि उत्पादन र उत्पादकत्व वृद्धि हुने गरी पशुपालनमा आत्मनिर्भर बनाउने हेतुले विपन्न किसानसँग पशुपक्षी कार्यक्रम सञ्चालनका लागि पहल गरिनेछ। दाङदेउपुरीको पहिचान बढिया भाले बनाउनको लागि आवश्यक प्राविधिक सेवालाई सहुलियत र सहज बनाई आवश्यक बजारीकरणको लागि पहल गरिनेछ। कृषि तथा दुग्ध उत्पादनको सम्भावना भएका नगरपालिका भित्र कृषि तथा दुध उपज सङ्कलन केन्द्र, हाट बजार तथा शीत भण्डार स्थलहरू क्रमागत रूपमा स्थापना गरिनेछ। उत्पादन भएका सामग्रीहरू बिक्री, वितरण, व्यवसायीकरण तथा बजारीकरणको सूचीपत्र मार्फत उत्पादन तथा आम्दानी वृद्धि गर्न सहयोग पुर्याइनेछ। पशुपक्षीबाट मानिसमा सर्ने विद्यमान जुनोटिक रोग र रोकथामका बारेमा सचेतनामूलक कार्यक्रम प्रभावकारी बनाई पशुपक्षीहरूको रोग निदान हाम्रो कर हाम्रै विकास भन्ने मूल नाराका साथ हाम्रो करको दायरा वृद्धि गरी सबै प्रकारका करदातालाई करको दायरामा ल्याई कर शुल्क र दस्तुर सङ्कलन गर्ने नीति लिइनेछ। लमही नगरपालिकाभित्र सञ्चालन रहेका पसल, साना तथा ठुला उद्योग, सिमेन्ट क्रसर, इँटा उद्योग व्यवसायहरूको प्रभावकारी अनुगमन गरी कर प्रणालीको दायराभित्र नआएका करदातालाई करको दायरामा ल्याउन व्यवसाय दर्ता, नवीकरण तथा घर दैलो कार्यक्रम सञ्चालन गरिनेछ। कर बहाल, करको अभिलेखलाई व्यवस्थित गरी आगामी आवा 82-83लाई घर बहाल कर वर्षका अभियान सञ्चालन गरी राजस्व वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। साथै सम्पत्ति कर, भूमि तथा मालपोत कर, व्यवसाय कर, मनोरञ्जन करलाई थप व्यवस्थित गर्दै लैजाने नीति अवलम्बन गरिनेछ। स्थानीय कर प्रशासनलाई थप सुदृढ गर्ने तथा राजस्व चुहावट तथा नियन्त्रणलाई प्रभावकारी तुल्याउनेछ। साथै करदाता शिक्षा अभियान, कर उत्प्रेरणा र करदाता मैत्री राजस्व प्रशासनको व्यवस्था गर्ने नीति अवलम्बन गरिनेछ। लमही नगरपालिका क्षेत्र भएको नदी तथा घाटहरूको नदीजन्य पदार्थको उत्खनन तथा व्यवस्थापन गर्ने कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। न्यायिक समिति मार्फत सम्पन्न हुने कार्यलाई व्यवस्थित गर्न विवरणलाई अद्यावधि गर्ने कार्यको लागि सफ्टवेयर जडान गरिनेछ। प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना, सञ्चालन तथा व्यवस्थापनलाई व्यवस्थित गरिनेछ। सूचीकृत मेलमिलापकर्तालाई क्षमता अभिवृद्धिका लागि तालिम सञ्चालन गरिनेछ। पशु उपचार, पशु स्वास्थ्य शिविर, रेबिज रोग नियन्त्रण तथा खोप सेवा लगायतका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। उद्योग, पर्यटन, रोजगार तथा सहकारी सम्बन्धी नीति। गरिबी निवारणका लागि लघु उद्योग विकास कार्यक्रम नेपाल कार्यक्रम मार्फत नयाँ लघु उद्यमी सिर्जना तथा पुराना लघु उद्यमलाई प्रविधि सहितको एडभान्स सिप विकास तालिम प्रदान गरी लमही नगरपालिकाका भित्रका युवा युवतीहरूलाई स्वरोजगारको अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने नीति अवलम्बन गरिनेछ। लक्षित कार्यक्रमलाई नेपाल मोडेलसँग आबद्ध गरी सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। मेक इन लमही, मेड इन लमही अभियानलाई प्रवर्धन गर्ने नीति सहकारी, गैर सहकारी क्षेत्र तथा अन्य सरोकारवाला निकायसँग समन्वय र सहकार्यमा आन्तरिक रोजगारी सिर्जना जोड दिई स्थानीय वस्तुको प्रयोग गरी बेतबासको सामग्री, अचार, ढकिया, गुन्द्री, मुढा, जुनाखप्री, अगरबत्ती, मोमबत्ती बनाउने सामग्रीलाई थप प्राथमिकता दिइनेछ। रोजगार सेवा केन्द्रबाट श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति सम्बन्धी भएको कार्यलाई थप जानकारी र सजिलो बनाइनेछ। वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र उपलब्धिमूलक बनाउन सङ्घीय सरकार, प्रदेश सरकार, वैदेशिक रोजगार बोर्ड तथा वैदेशिक रोजगारसँग सरकार राख्ने निकायहरूसँगको समन्वय र लागत सहभागिता तथा साझेदारीमा अप्रवासी कामदार र उनीहरूको परिवारलाई लक्षित गरी सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह, मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्श सेवा, वित्तीय साक्षरता र सिप अभिवृद्धि गर्ने तथा आप्रवासी कामदारहरूले वैदेशिक रोजगारको दौरानमा सिकेका व्यावसायिक ज्ञान प्रयोग गरी स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। टोल विकास संस्था, युवा क्लब तथा अन्य सरोकारवाला व्यक्तिहरूलाई सुरक्षित आप्रवासन तथा वित्तीय साक्षरता सम्बन्धी वडा स्तरमा अभिमुखीकरण गरिनेछ। इलाका प्रशासन कार्यालयमा स्थापना गरिएको अप्रवासी स्रोत केन्द्र सहायता कक्षलाई अन्तरपालिका स्तरीय सेवा केन्द्रको रूपमा विकास गरी निरन्तरता दिइनेछ। उद्यमशीलता, स्वरोजगार, आन्तरिक रोजगार तथा वैदेशिक रोजगारसँग सम्बन्धित विषयलाई व्यवस्थित गर्ने सङ्गठन सञ्चालन।
श्रम रोजगार तथा उद्यम विकास शाखा विस्तार गरी आवश्यक सेवाहरूलाई एकीकृत रूपमा प्रवाह गरिनेछ। प्रदेश सरकार र भिखुरी उद्योग महासङ्घ लगायतका सरोकारवाला सङ्घको समन्वय र सहकार्यमा लमही नगरपालिका वडा नम्बर 3 स्थित बाल जनता मार्केट निर्माणको जग्गामा व्यवस्थित विद्युत निर्माण गरी सञ्चालन गरिने प्राथमिकता दिइनेछ। पर्यटनलाई अर्थतन्त्रको गतिशीलता आयामको रूपमा सबै प्रकारका आर्थिक गतिविधिसँग आकलन गरिनेछ। यस क्षेत्रका पर्यटकीय स्थल, धार्मिक तथा सांस्कृतिक स्थल वस्तुहरूको विविधीकरण गर्दै कृषि पर्यटन, उद्यान पर्यटन, पर्यटन र खेल पर्यटनको रूपमा विकास गरी पर्यटन क्षेत्रमा रोजगारी वृद्धि गरिनेछ। रियल एस्टेट गौशाला व्यवस्थालाई धार्मिक पक्षसँग जोड्दै स्थानीय पर्यटन धार्मिक क्षेत्रमा रूपान्तरण गरिनेछ। सांस्कृतिक प्राकृतिक सम्पदाको संरक्षण र संवर्धन गरी सांस्कृतिक पर्यटन प्रवर्धन गरिनेछ। सांस्कृतिक क्षेत्रको संरक्षण, विकास र प्रवर्धन गर्ने ग्रामीण पर्यटन तथा घरबास होमस्टे कार्यक्रमलाई प्रवर्धन हुने कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस नगर क्षेत्रमा रहेका प्रत्येक टोल बस्तीहरूको चिनारीको लागि टोल विकास संस्था तथा सरोकारवालाहरूसँग समन्वय गरी टोल बस्तीको उत्कृष्ट नामाकरण गर्ने, स्थानीय उत्पादन वृद्धि, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने सहकारी क्षेत्रको प्रवर्धन गरी स्थानीय उत्पादनलाई बजारीकरण गर्न सहकारी बजारको निर्माण तथा प्रवर्धन कार्यक्रम ल्याइनेछ। सहकारी संस्थाको अनुगमन र नियमन प्रणालीलाई प्रभावकारी बनाउनेछ। सहकारी संस्थाको कुशल व्यवस्थापन र क्षमता विकासको लागि संस्थाका सञ्चालक, व्यवस्थापक र नगरपालिकाका बीच चौमासिक बैठक तथा अन्तर्क्रिया कार्यशाला र विभिन्न समितिका पदाधिकारीहरूलाई तालिमको माध्यमबाट सहकारी संस्थालाई व्यवस्थित र सुदृढीकरण गर्ने नीति अवलम्बन गरिनेछ। सहकारी संस्थाले उत्पादन गरेका स्थानीय उत्पादनहरूलाई राष्ट्रिय स्तरमा बजारीकरण गरी स्थानीय स्तरमा ती वस्तुहरूको प्रयोग गर्ने विशेष व्यवस्था मिलाइनेछ। स्थानीयता कार्यक्षेत्र रही सञ्चालन हुने सहकारी संस्थाको नियमनको लागि आवश्यक ऐन, नियमावली, कार्यविधि, निर्देशिका, मापदण्ड तयार गरी समयअनुसार परिमार्जन र संशोधन गरिनेछ। सहकारी संस्थाका संस्थागत सुशासन प्रवर्धन गर्दै निष्पक्षकर्ताहरूको हित संरक्षण तथा संस्थाले प्रवाह गरेको ऋण असुलीको लागि निरीक्षण तथा अनुगमनलाई प्रभावकारी तुल्याइनेछ। पूर्वाधारित विकासतर्फ नगर समृद्धिको आधार अस्मरणीय पूर्वाधार भन्ने मूल नाराका साथ सञ्चालन गरिएको अभियानलाई आगामी आभामा समेत यसै मर्मका परिधिभित्र रही पूर्वाधार विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। एकीकृत सहरी विकासको लागि लमही कोइलाबास सडक अन्तर्गत लमही बजारभित्रको सडकलाई सङ्घ प्रदेश सरकारसँग समन्वय गरी विस्तार गर्न उच्च प्राथमिकता दिइनेछ। परगना बर्गपर सिँचाइ योजनालाई सरबरियासम्म विस्तार गर्ने पहल गरिनेछ। नेपाल राष्ट्रिय भवन संहिता 2060, बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072, राष्ट्रिय भू उपयोग नीति भवन तथा योजना मापदण्ड 2056 लगायतका राष्ट्रिय प्रदर्शित र लमही नगरपालिकाको जग्गा विकास तथा प्लाटिङ सम्बन्धी मापदण्ड 2075 तथा प्रचलित कानुनहरू कडाइका साथ लागू गरी सुरक्षित तथा व्यवस्थित निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रमा उत्कृष्ट नमुना बाटो मोडल रोडको रूपमा न्यूनतम मापदण्ड पुरा गरेका स्तरीयकृत ग्राभल सडकलाई कालोपोतो गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको गहनाको रूपमा रहेको बाल उद्यान पार्क, खुल्ला ठाउँ, सामुदायिक भवनलाई मर्मत तथा पुनर्निर्माण गरिनेछ। नगरपालिका क्षेत्रमा निर्माण गरिने सार्वजनिक तथा सरकारी भौतिक संरचनाहरू बालमैत्री, अपाङ्गमैत्री, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरूको सहज पहुँच योग्य हुने गरी नयाँ निर्माणमा कडाइका साथ लागू हुनेछ। नेपाल सरकार तथा विभिन्न संस्थाहरूको सहकार्यमा लमही नगरपालिका क्षेत्रभित्र विद्युत, टेलिफोन, केबल, टेलिभिजन, इन्टरनेट लगायतका तारहरू व्यवस्थित गरिनेछ। वन तथा वातावरण सरसफाई। वर्तमान समयमा प्रमुख रूपमा रहेका वातावरणीय समस्याहरू जलवायु प्रदूषण, पानी तथा माटोको प्रदूषण, जलवायु परिवर्तन, वातावरणीय विनाश साथै मानव सिर्जित समस्याहरूको समाधान र मापदण्ड सहित नियमन गर्न र जलवायु परिवर्तनका कारण सिर्जित समस्याहरूलाई समाधान गर्ने सरकारी, गैर सरकारी तथा निजी क्षेत्रबाट समन्वय कायम गर्ने र वातावरणीय व्यवस्थाको प्रभावकारी अनुगमन गर्ने जस्ता कार्यहरू सम्पादन गरिनेछ। नगरका विभिन्न स्थानहरूमा स्तरीकृत जैविक विविधता पार्क निर्माण गरी पर्यावरण संरक्षण गर्दै व्यवस्थित पर्यटकीय पार्कको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिँदै सामुदायिक वन, सार्वजनिक सम्पत्ति र सिमसार क्षेत्रको विशेष संरक्षण गरिनेछ। पानीको सतह तथा भूमिगत स्रोत संरक्षण र मूल मुहान संरक्षण कार्यक्रम मार्फत नगरवासीहरूलाई खानेपानी आपूर्तिको दिगो व्यवस्था मिलाइनेछ। खुला दिशामुक्त नगरको अभियानलाई निरन्तरता दिन दिशाजन्य लेदो व्यवस्थापन प्रशोधन केन्द्र निर्माण गरी सञ्चालनमा ल्याइनेछ। फोहोर व्यवस्थापनका लागि सरसफाई गुरु योजना तयार गरिनेछ। सफा, स्वच्छ र स्वस्थ नगर निर्माण गर्न सरसफाई अभियानलाई निरन्तरता दिइनेछ। नदी तटीय क्षेत्रमा हुने जल उत्पन्न प्रकोप न्यूनीकरण गर्न मौसम तथा बाढी पूर्वानुमानको गुणस्तरीय र विश्वसनीय सूचना प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। आपतकालीन व्यवस्थामा नगरवासीहरूको जनधन सुरक्षा गर्ने हेलिप्याड सहितको आश्रय घर लगायत अन्य आवश्यक पूर्वाधार निर्माण गरिनेछ। विपद पीडित तथा मृतकको परिवारलाई प्रदान गरिने राहत, उद्धार तथा अन्य कल्याणकारी सेवालाई प्रथम प्रभावकारी रूपमा तत्काल उपलब्ध हुने प्रबन्ध मिलाई स्थानीय सरकारको अनुभूति दिइनेछ। मेरो फोहोर मेरो जिम्मेवारी भन्ने भावना हरेक नगरवासीहरूमा जागृत गराउन सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर सफाई अभियानलाई निरन्तर सञ्चालन गरी सुन्दर नगर निर्माण गरिनेछ। निजी क्षेत्रसँगको साझेदारीमा वातावरणीय मैत्री प्रविधिमा आधारित फोहोर प्रशोधन प्लान्ट स्थापना गर्न प्रक्रिया अगाडि बढाइनेछ। वन, वातावरण तथा विपद व्यवस्थापनका क्षेत्रमा उदाहरणीय कार्य गर्ने व्यक्ति, संस्था र टोल विकास संस्थाहरूलाई पुरस्कृत गरी वातावरण संरक्षण समुदायको सहभागितालाई सुनिश्चित गर्ने नीति अवलोकन गरिनेछ। प्लास्टिक भनेको खेर जाने फोहोर होइन, यसलाई उपयोग गर्न जाने बेफाइदा छैन भन्ने मूल नाराका साथ गुणस्तरीय प्लास्टिकको उपयोग बढाउन र प्लास्टिकजन्य फोहोरको पुनः प्रयोग गरी यस नगरको फोहोर मैला व्यवस्थापन र सरसफाई आर्थिक चक्रसँग जोड्न बालबालिका, युवा समुदाय र निजी क्षेत्रको परिचालन गरी प्लास्टिक फोहोरको व्यवस्थापनमा विशेष जोड दिइनेछ। लमही नगरपालिका र यसको मातहत सबै कार्य विद्यालय र स्वास्थ्य संस्थाहरूमा प्लास्टिक निषेधित क्षेत्र घोषणा गरिनेछ। सार्वजनिक सेवा प्रवाह, सुशासन, तथा संस्थागत विकास तर्फका नीतिहरू। न्यायिक समितिको क्षेत्राधिकार पर्ने विषयहरूको बारेमा जानकारी गराउन प्रत्येक वडामा अभिमुखी कार्यक्रम सञ्चालन गरिनेछ। लमही नगरपालिकालाई डिजिटल र स्मार्ट बनाउन कम्प्युटर प्रविधि आवश्यकता हुँदा यस पालिकालाई डिजिटल नगरमा रूपान्तरण गर्न आवश्यक पूर्वाधार विकास गर्न नीति अवलम्बन गरिएको छ। नगरपालिका अन्तर्गत रहेका सम्पूर्ण वडा कार्यालयहरू, स्वास्थ्य संस्था, सामुदायिक विद्यालयहरूमा रहेका डिजिटल हाजिरी तथा सीसीटीभी क्यामेरा प्रणालीलाई केन्द्रीकृत गरिनेछ। सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सेवाहरू रेडियो तथा टेलिभिजन प्रसारणको व्यापक पहुँच एवं विस्तार सुनिश्चित गर्न कार्यक्रम तर्जुमा गरी लागू गरिनेछ। विशेष आवश्यकता भएका तथा अपाङ्गता व्यक्तिहरूमा सूचना तथा सञ्चार प्रविधि पहुँच सुनिश्चित गर्न टेक्नोलोजी प्रयोगमा जोड दिइनेछ। दृष्टिविहीन व्यक्तिहरूका लागि स्क्रिन रिडर प्रयोग गर्न सिकाउने, सुस्त विकास भएका वा बोल्न नसक्नेका लागि सहायक एप्सको प्रयोग, साङ्केतिक भाषा प्रयोगकर्ताको लागि भिडियो सामग्रीको व्यवस्था मिलाइनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि लगत सङ्कलन, प्रमाणीकरण, जग्गा नापी आदि कार्य सम्पन्न गरिनेछ। भूमि समस्या समाधान आयोगसँग सहकार्य गरी जग्गाधनी प्रमाण पूर्जा वितरण कार्यलाई प्राथमिकता दिइनेछ। अति गरिब, एकल र सीमाङ्कृत भूमिहीन परिवारका लागि आवास निर्माण र जीविकोपार्जनको कार्यक्रम सञ्चालन गरिनेछ। विकासका कार्यक्रम सञ्चालन गर्दा सीमाङ्कृत एवं भूमिहीन समुदायसम्म पुग्ने गरी तर्जुमा गरिनेछ। अति विभिन्न परिवार घर परिवार परिचय पत्रको आधारमा रासन दिने व्यवस्था मिलाइनेछ। रोसी जग्गा तर वर्षौंदेखि किसानले नै रोजोग गर्दै आएका मोही लागेका किसानहरूको स्वामित्वमा यस्तो प्रकृतिको जग्गा दर्ता गरी औपचारिक प्रणालीमा ल्याउन लगत लिने र दर्ता प्रक्रियाको लागि प्रदेश र सङ्घीय सरकारसँग पहल गरिनेछ। आर्थिक तथा प्रशासनिक अनुशासन कायम गर्ने सम्बन्धमा बाँकीको बक्यौता, पेशी, जोडिफी लगायतको लागत विवरण अद्यावधि गरी कडाइका साथ असुल एवं पछ्यौट गर्न व्यवसायीकरणमा जोड दिइनेछ। नगरपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवा र विकास निर्माणमा हुन सक्ने भ्रष्टाचार, अपारदर्शिता तथा ढिलासुस्तीमा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। स्थानीय निजामती सेवा ऐन 2081-82 नगरपालिका सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण OIM स्वीकृत गरी आवश्यकता अनुसार दक्ष जनशक्ति स्थापना मिलाइनेछ। सबै कर्मचारीलाई कार्य सम्पादन सम्झौताको न्यूनतम व्यवस्था गर्ने, कार्य सम्पादन मूल्याङ्कन गर्ने परिपाटी मिलाइनेछ। उत्कृष्ट हुने कर्मचारीलाई सम्मान तथा पुरस्कार समेत प्रदान गरिनेछ। सङ्घीयताको मर्मअनुरूप नागरिकतामा अधिकतम लाभ प्राप्त हुने गरी गुणस्तरीय सेवा, सबल पूर्वाधार तथा आर्थिक समृद्धि प्राप्तिको लागि विकासका हरेक क्षेत्रमा स्थानीय सरकारको क्षमता वृद्धि गर्दै संस्थागत सुशासन कार्यक्रम गर्न साझेदार संस्थाहरूसँग सहकार्य गरिनेछ। उपभोक्ता हितलाई केन्द्रबिन्दुमा राखी व्यापारिक कारोबार नैतिकता, स्वच्छता, प्रतिस्पर्धा र अनुशासन कायम गर्न नियमित बजार अनुगमन गर्ने व्यवस्थापन मिलाइनेछ।
उपभोक्ताहरूको व्यवस्थाप्रति संवेदनशील रही गुणस्तरीय दैनिक उपभोग्य सामग्रीहरू बिक्री वितरणमा जोड दिइनेछ। सार्वजनिक सेवामा आर्थिक सामाजिक रूपमा पछाडि परेका समुदायको प्रतिनिधित्व गराउने हेतुले लमही नगरपालिका मार्फत वर्ग र समुदायको पहुँच बढाउन महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, मुख्य कमजोरी, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, आर्थिक रूपमा विभिन्न अपाङ्ग, आग लगायत शहीद बेपत्ता ड्रोन पीडित परिवारलाई लक्षित गर्ने नीति, लोकसेवा आयोग, तयारी कक्षा कार्यक्रम जस्ता अभियान सञ्चालन गरी राज्यले लिएको आरक्षण तथा सकारात्मक विभेद सम्बन्धी नीतिको कार्यक्रम कार्यान्वयन गर्न पछाडि परेको वर्ग तथा समुदायलाई राज्यको मूल प्रवाहमा समावेश गराउँदै राज्यप्रतिको अपनत्व भावना दिशा व्यापारी देश क्रेडिट लिइने तथा राष्ट्रिय प्रकृति स्रोत तथा सूचक आयोगको कार्य सम्पादन सूचकको लक्ष्य प्राप्त लागि लमही नगरपालिका जनप्रतिनिधि र कर्मचारीहरूको बीचमा नियमित समीक्षा तथा समन्वय बैठक बसी आवश्यक निर्णय लिने पद्धतिको विकास गर्ने नीति लिइनेछ। राजस्व क्षेत्रमा नगरीय सुरक्षा, बजार व्यवस्थापन तथा नगरपालिकाको नीति कार्यान्वयन गर्ने लगायतका कार्यहरू गर्ने गरी नगर प्रहरीको कार्य सम्पादन दायरा फराकिलो बनाउने नगर प्रहरीको प्रगति थप गरी परिचालन गरिनेछ। नगरपालिकाले आफ्नो क्षेत्र समृद्धि, समावेशी, स्वच्छ, सुरक्षित, सामाजिक र सुशासित समुदाय निर्माण गर्ने उद्देश्यका साथ सबैको मौलिक अधिकार र सुनिश्चित गर्नका लागि सहभागिताका माध्यमबाट आफ्नो विचार जवाब देने क्षमतालाई प्रवर्धन गर्ने दिइनेछ। अब म सम्मानित सभामा पेश भएको नीति तथा कार्यक्रम सम्बन्धमा छलफलका लागि नाम सूचीमा सभाका सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। नगरसभाका सदस्यज्यूहरू, अब म नीति तथा कार्यक्रम सम्बन्धमा बोल्न नाम सूचीका सदस्यहरूका लागि समय उपलब्ध गराउँदछु। वार्षिक बजेट तथा कार्यक्रम सहितको विनियोजन विधेयक 2082 सभा समक्ष पेश गर्न समय दिन्छु। सभाका उपाध्यक्ष श्री लक्ष्मी
लमही नगरपालिकाको 17औं नगर सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण नगर सभा सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू, सचिवज्यू, उपस्थिति पत्रकार साथीहरू, सम्पूर्ण कर्मचारी तथा उपस्थित महानुभावहरू, यस लमही नगरपालिकाको बैठकबाट स्वीकृति भई म आगामी आर्थिक वर्ष 2082-83 को कर तथा गैर करका दरहरू समेटेको आर्थिक विधेयक 2082 सभाबाट पारित गर्नुपर्ने भएकोले गरियोस् आर्थिक विधेयक 2082 सभाबाट पारित भन्ने प्रस्ताव गरिमामय 17औं सभा समक्ष पेश गर्दछु। हजुरको
समक्ष पेश गर्ने समय दिन्छु। सभाका उपाध्यक्ष श्री लक्ष्मी।
सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यस सम्मानित नगरसभा समक्ष लमही नगरपालिकाको नगर उपप्रमुखको हैसियतले आगामी आर्थिक वर्ष 2082-83 को बजेटको प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि समय समयमा भएका आन्दोलनको क्रममा जीवन उत्सर्ग गर्नुहुने महान शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते, अपाङ्गता भएका व्यक्ति र बेपत्ता नागरिक लगायत सबै जनसमुदायप्रति उच्च सम्मान व्यक्त गर्दछु। जनताको नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकार अन्तर्गत यस कार्यालयबाट उपलब्ध हुने सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो र भरपर्दो पारदर्शी बनाउन हामी हरपल प्रयत्नरत छौँ। बजेट तर्जुमा गर्दा नेपालको संविधान, सङ्घीय सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय र प्रदेश सरकारको जारी रहेका नीति, कानुन र मापदण्ड, आवधिक योजना, आर्थिक ऐन, आर्थिक विधेयक, कार्यपालिका सदस्य र नगरसभाका सदस्यहरू साथै विभिन्न राजनैतिक दलका पदाधिकारीहरू, सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज, व्यवसायी नागरिकहरूबाट प्राप्त सुझावहरूलाई यथासम्भव मार्गदर्शनको रूपमा लिएका छौँ। सार्वजनिक नीति र सहकारीको क्षेत्रको सहभागिता मार्फत लमही नगरपालिकाको अर्थतन्त्रलाई सुदृढ बनाउँदै नगरपालिका क्षेत्रमा उपलब्ध साधन स्रोतको सीमान्तकृत पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग, जाति र समुदायलाई न्यायोचित वितरण हुने गरी आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम प्रस्तुत गरेको छु। अब म लमही नगरपालिकाको आर्थिक वर्ष 2081-82 मा स्वीकृत गरिएको वार्षिक बजेट सीमा प्रस्तुत गर्न चाहन्छु। विवरण, स्रोत र आगामी वर्ष आर्थिक वर्ष 2081-82 को लक्ष्य। सङ्घीय सरकार समानीकरण अनुदान 14 करोड 6 लाख, सङ्घीय बाँडफाँड राजस्व बाँडफाँड 14 करोड 6 लाख, सङ्घीय सशर्त अनुदान सशर्त चालुतर्फ 23 करोड 32 लाख 5 हजार, सङ्घीय सशर्त अनुदान पुँजीगततर्फ 10 करोड 36 लाख, सङ्घीय सरकार सम्पूरक र सम्पूरक अनुदान 1 करोड 50 लाख, प्रदेश सरकार समानीकरण अनुदान 99 लाख र 2 हजार, प्रदेश सरकार सशर्त अनुदान 1 करोड 19 लाख 62 हजार, प्रदेश सम्पूरक र सम्पूरक अनुदान 1 करोड 5 लाख, प्रदेश राजस्व बाँडफाँड सवारी साधन कर राजस्व बाँडफाँड सवारी साधन कर 1 करोड 76 लाख 95 हजार, आन्तरिक स्रोत 5 करोड 5 लाख 55 हजार, राजस्व बाँडफाँड स्थानीय बाँडफाँड भई प्राप्त हुने स्थानीय राजस्व 9 करोड 9 लाख, बैंक मौद्दात 2 करोड, लमही अस्पताल आन्तरिकतर्फ 1 करोड 10 लाख, जम्मा 84 करोड 45 लाख 19 हजार 500। चालु आर्थिक वर्षमा आन्तरिक आयतर्फ 14 करोड 14 लाख 55 हजार प्रक्षेपण गरिएकोमा असार 9 गतेसम्म जम्मा रु 7 करोड 38 लाख 2 हजार 69 मात्र सङ्कलन भएको छ, जुन कुल प्रक्षेपणको लगभग 50% हुन आउँछ। आर्थिक वर्षमा कुल 84 करोड 45 लाख 19 हजार 500 बजेट सीमा प्रक्षेपण गरिएकोमा जेठ मसान्तसम्म जम्मा 48,49,44,048 रुपियाँ खर्च भएको छ, जुन जम्मा बजेटको 57.42% बनाउँछ। अध्यक्ष महोदय, अब म चालु आर्थिक वर्षको कार्यान्वयनको अवस्था प्रक्षेपणमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगरसभा र कार्यपालिकाबाट स्वीकृत तथा प्रमाणीकरण गरी 22वटा ऐन, नियम, नियमावली, कार्यविधि, निर्देशिका तथा मापदण्डहरू राजपत्रमा प्रकाशित गरिएको छ र लमही नगरपालिकाका 150 भन्दा बढी जनप्रतिनिधि तथा कर्मचारीहरूको लागि तालिम सञ्चालन गरिने गरी क्षमता विकास गरिएको छ। प्रत्येक वर्ष हुने स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन निजामा क्रमशः सुधार गर्दै आर्थिक वर्ष 2081-82मा 90.75% अङ्क प्राप्त भएको छ र स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा 64.5% प्राप्त भएको छ। विकल्पीय शासनको अवधारणालाई अवलम्बन गरी अधिकतम सेवा छिटो, छरितो र सहज रूपमा प्रदान गरिएको छ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न विषयमा शिक्षक तालिम सञ्चालन, पालिका स्तरीय परीक्षा सञ्चालन, विभिन्न कार्यशाला, उत्प्रेरणामूलक क्षमता विकास तालिम पुरस्कृत गर्ने कार्य सञ्चालन, विद्यालय कर्मचारीहरूलाई सम्मान पुरस्कृत गर्ने कार्य सञ्चालन, पुस्तकालय, विज्ञान प्रयोगशाला र शिक्षालाई प्रविधि मैत्री र सूचना मैत्री बनाउनको लागि दुईवटा विद्यालयमा आइसिटी र आइसिटी ल्याब स्थापना गरिएको छ। सामुदायिक विद्यालयमा निजी स्रोत शिक्षकलाई अनुदान प्रदान गरी 66 जना निजी शिक्षकको व्यवस्था गरिएको छ। स्थानीय पाठ्यक्रम 1 कक्षादेखि 8 5 र कक्षा 8 कार्यान्वयन गर्ने सन्दर्भमा कक्षाको पाठ्यपुस्तक लेखन कार्य सम्पन्न भई छपाईको प्रक्रियामा रहेको छ। राष्ट्र निर्माण र विकासमा खेलाडीको भूमिकालाई सबल र सक्षम र प्रभावकारी बनाउन विद्यालय स्तरीय खेलकुद प्रतियोगिता एवं विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता र जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सम्पन्न गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत यस नगरपालिकाको एकवटा विद्यालयमा 4 कोठे भवन र एकवटा विद्यालयमा 2 कोठे भवन निर्माण गर्दै शिक्षा क्षेत्रमा नवीन प्रविधि प्रवर्धन गरी विद्यालयको अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाउनका लागि आधारभूत सञ्चालन 8देखि 1 र माध्यमिक विद्यालयमा सीसी क्यामेरा मर्मत सम्भार र त्यसबाट अनुगमन गर्ने कार्य भएको छ। सहकारी संस्थाका अध्यक्ष र व्यवस्थापक बीच अन्तर्क्रिया तथा बैठक बसी सहकारी संस्थाको निरीक्षण, अनुगमन तथा आवश्यकता अनुसार सहकारी शिक्षाको कार्यक्रम सञ्चालन गरिएको र नियमित रूपमा आइरहेको कार्य यस आर्थिक वर्षमा पनि निरन्तरता गरिएको छ। सूचना प्रविधि क्षेत्रलाई थप प्रभावकारी बनाउन डिजिटल बोर्ड खरिद, हेल्प डेस्क सफ्टवेयर खरिद गरिएको छ र जनप्रतिनिधि कर्मचारीको क्षमता विकास गर्नको लागि कम्प्युटर प्रविधि तालिम सञ्चालन गरिएको छ। दाङ जिल्लाभित्रका स्थानीय तहहरूको सम्पादन गर्ने न्यायिक निरूपणको बारेमा अनुभव आदान प्रदान गर्नका लागि अन्तरपालिका बैठक सम्पन्न भएको छ। आधारभूत मेलमिलापकर्ता तालिम सञ्चालन गरी प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना गरिएको छ। न्यायिक क्षेत्रमा गरिने अन्य स्थानीय तहको अभ्यास, न्यायिक निरूपणको बारेमा अध्ययन अवलोकन गर्ने उद्देश्यले न्यायिक समितिका कार्यकारी अधिकारी तथा कर्मचारी अध्ययन अवलोकन भ्रमण गराइएको छ। लमही नगरपालिकाका 5 वर्ष मुनिका सबै बालबालिकालाई पूर्ण खोप लगाएको सुनिश्चित गरी बालबालिकालाई पूर्ण खोप सुनिश्चितता र निको युक्त पालिका घोषणा गरिएको छ। कुपोषित बालबालिकाको उपचार र एवं व्यवस्थापनका लागि गत आर्थिक वर्ष र दुईवटा बहिरङ्ग उपचार कक्षा ओपिसी स्थापना गरिएको र यस आर्थिक वर्षमा दुईवटा अरू थप गरी चारवटा बहिरङ्ग उपचार कक्ष सञ्चालनमा ल्याइएको छ। बाल स्वास्थ्यतर्फ नियमित खोप, तौल अनुगमन, बाल रोग एकीकृत व्यवस्थापन, भिटामिन ए तथा जुकाको औषधि वितरण तथा कार्यहरू नियमित रूपमा स्वास्थ्य संस्थाहरूबाट सञ्चालन गरिएको छ। यी सबै कार्यहरू प्रभावकारी रूपमा सञ्चालन भएको कारण लुम्बिनी प्रदेशमा लमही नगरपालिका उत्कृष्ट स्थानमा रहेको छ। बाल स्वास्थ्यको क्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गरे बापत स्वास्थ्य सेवा विभागबाट लमही नगरपालिकालाई सम्मान समेत भएको छ। आर्थिक वर्ष जनतासँग मेयर कार्यक्रम अन्तर्गत लमही अस्पतालमा थाइराइड जाँचको लागि आवश्यक पर्ने क्रिया मेसिन, एक्सरे मेसिन र हेमाटोलोजी एनालाइजरको व्यवस्था गरिएको छ। अस्पतालमा नयाँ प्रयोगशाला भवन निर्माण गरिएको छ। एचपिभी खोप अभियान सञ्चालन गरी लमही नगरपालिकाका 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर हुनबाट बचाउन एचपिभी खोप लगाइएको छ। आमासँग उपमेयर कार्यक्रम मार्फत लमही नगरपालिकामा रहेका स्वास्थ्य संस्थाका सुत्केरी हुने आमाहरूलाई पोषण खर्च भनी जनै रु 1000का दरले रकम उपलब्ध गराइएको छ। ज्येष्ठ नागरिकलाई लक्षित गरी वडा नम्बर 1 र 3 मा आयुर्वेदिक स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। समुदाय स्तरमा स्वास्थ्य क्षेत्रमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गर्नका लागि खाता तथा सञ्चार खर्चको व्यवस्था गरिएको छ। हालसम्म नगरपालिकाका 722 जना अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरिएको छ र चालु वर्षमा 35 जना अपाङ्गता भएका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको छ। सेफएलजी सम्बन्धित विभिन्न कार्यक्रम, सरल साबुन बनाउने तालिम, फलामको औजार, हँसिया, खुकुरी, घुँडा बनाउने तालिम लगायत विभिन्न क्षमता विकास तथा सिप विकास कार्यक्रम सञ्चालन भइरहेका छन्। साथै उदाहरणीय र प्रेरणादायी प्रत्येक वडाबाट एक एकजना महिलालाई सम्मान गरिएको छ। 33 जना हिंसा पीडित महिलाहरूलाई अल्पकालीन आश्रय दिएको छ र साथै लैङ्गिक हिंसा विरुद्धको सोधगिरी अभियान, दक्षिण प्रतियोगिता, लागु पदार्थ दुर्व्यसनी सम्बन्धी कार्यक्रम, महिला बालबालिका युवा लगायतका सरोकारवाला सबैको सहभागिता गराई सम्पन्न गरिएको छ। लमही नगरपालिकाका सम्पूर्ण किसानहरूलाई निःशुल्क औषधिका साथै खोप सेवा प्रदान गरिएको छ। वडा नम्बर 1, 2 र 3 का किसानहरूलाई सहज रूपमा सेवा प्रदान गर्नको लागि लमही नगरपालिका वडा नम्बर 1 मा पशु सेवा केन्द्र स्थापना गरिएको छ। विपद प्रभावितहरूको लागि उचित व्यवस्थापनका लागि बहुउद्देश्य सेल्टर हाउस निर्माण प्रक्रिया अगाडि बढेको छ। नागरिकको स्वच्छ खानेपानीमा पहुँच र वृद्धि सुनिश्चितताको लागि खानेपानी सरसफाइ तथा उपभोक्ता समिति व्यवस्थापन सम्बन्धी कानुन निर्माण गरी खानेपानी सरसफाइ तथा उपभोक्ता समितिलाई दर्ता तथा नवीकरण कार्यको थालनी भएको छ। खानेपानी सरसफाइ र स्वच्छताको व्यवस्थापन प्रणाली सूचना प्रणाली मार्फत योजना निर्माण गरिएको छ। लमही नगरपालिका वडा नम्बर 3 का जम्मा 24 जना भूमिहीन सुकुम्बासी परिवारलाई चालु वर्ष आर्थिक वर्षको ऊर्जा वितरणको तयारी पुरा भएको छ। वडा नम्बर 3, 5, 6, 7, 8, 9 का 131 भूमिहीन दलित 822 सुकुम्बासीको निवेदनलाई कार्यपालिका बैठकबाट स्वीकृत गरी भूमि समस्या समाधान आयोग दाङमा पेश गरिएको छ। किसान सूचीकरण कार्यक्रम अन्तर्गत लमही नगरपालिकाका वडा नम्बर 1, 2, 3 र जम्मा 3114 कृषकहरू सूचीकृत गर्ने कार्य सम्पन्न भएको छ। उन्नत तथा हाइब्रिड धानको बिउ, मकै, च्याउ, ढैँचाको बिउ वितरण कार्य गरिएको छ। चालु आर्थिक वर्ष लमही नगरपालिका क्षेत्रभित्र कुल 7.
0 किलोमिटर कालो पत्रे बाटो निर्माण गरी कार्य सम्पन्न गरिएको छ। चालु आर्थिक वर्षमा पूर्वाधार विकासतर्फ सडक ग्राभेल 19 किलोमिटर, पक्की नाली निर्माण 12 किलोमिटर र 9वटा कलभर्ट निर्माण सम्पन्न भएको छ। नगरका सबै वडामा नगर स्वास्थ्य केन्द्र स्थापनालाई निरन्तरता दिँदै यस वर्ष लमही वडा नम्बर 7मा नगर स्वास्थ्य केन्द्रको स्थापना निर्माण कार्य समाप्त भइसकेको छ। वडा नम्बर 5मा पशु सेवा भवन निर्माणको ठेक्का सम्झौता भइसकेको र आर्थिक वर्षमा सम्पादन गर्ने गरी निर्माण कार्य सुरुवात भइसकेको छ। लमही अस्पतालमा रहेको सिकल सेल भवन निर्माण भई फिनिसिङको कार्य यसै आर्थिक वर्षमा सम्पन्न हुनेछ। लमही नगर क्षेत्रभित्र आन्तरिक आयको भरपर्दो आधार नदीजन्य पदार्थ उत्खनन तथा बिक्री वितरण गर्ने र पर्यटनको लागि ठेक्का सम्झौता भएर कार्य सम्पन्न भइसकेको छ। सहरी शासकीय पूर्वाधार आयोजना अन्तर्गत चालु आर्थिक वर्षमा 7 करोड 13 लाख बराबरको बजेटबाट जम्मा 52वटा विभिन्न आयोजनाहरू सम्पन्न गरिएको छ, जसबाट करिब 1500 स्थानीय नागरिकले प्रत्यक्ष रोजगारी पाएका छन्। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत चालु वर्षमा विनियोजन भएको 25 लाख रकमबाट सबै वडाहरूमा टिनको छाना लगाइएका छन् र दोस्रो किस्ताका लागि 89 घरधुरीलाई भुक्तानी दिएको। अध्यक्ष महोदय, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, अब म यस गरिमामय सभामा आर्थिक वर्ष 2082-83 को बजेट सीमा प्रस्तुत गर्न चाहन्छु। सङ्घीय सरकार वित्तीय समानीकरण अनुदानबाट 14 करोड 89 लाख, सङ्घीय राजस्व बाँडफाँडबाट 16 करोड 10 लाख 65,929 रुपियाँ, सङ्घीय सशर्त अनुदानबाट सशर्त चालुतर्फ 22 करोड 23 लाख, सङ्घीय सशर्त अनुदान पुँजीगततर्फ 4 करोड 81 लाख, सङ्घीय सरकार सम्पूरक अनुदान 1 करोड 18 लाख, प्रदेश सरकार वित्तीय समानीकरण अनुदान 1 करोड 82 लाख, प्रदेश सरकार सशर्त अनुदान 1 करोड 15 लाख 8 हजार, प्रदेश सम्पूरक अनुदान 1 करोड 20 लाख, प्रदेश राजस्व बाँडफाँड सवारी साधन करबाट 1 करोड 77 लाख 39 हजार, आन्तरिक स्रोतबाट 5 करोड 38 लाख 5 हजार, राजस्व बाँडफाँड स्थानीयबाट 14 करोड 59 लाख, बैङ्क मौजदार 2 करोड, लमही अस्पताल आन्तरिकतर्फ 1 करोड 50 लाख गरी जम्मा 88 करोड 31 लाख 7 हजार 929। अध्यक्ष महोदय, अब म यस गरिमामय सभामा आगामी वर्ष आर्थिक वर्ष 2082-83 को बजेट सिलिङ प्रस्तुत गर्ने अनुमति चाहन्छु। विषयगत शाखा, क्षेत्र र रकम। प्रशासनिक खर्च 16 करोड 55 लाख, पूर्वाधार शाखा 7 करोड, शिक्षा युवा तथा खेलकुद शाखा 5 करोड 3 लाख 93 हजार, भुक्तानी बाँकीमा 4 करोड 50 लाख, सम्पूरक कोष 2 करोड 37 लाख 6 हजार 929, कर्नागत आयोजना 2 करोड 30 लाख, लमही अस्पताल 1 करोड 50 लाख, विपद व्यवस्थापन कोष 1 करोड, विपद व्यवस्थापन शाखा 25 लाख 60 हजार, जनतासँग मेयर कार्यक्रम 1 करोड, जनतासँग उपमेयर कार्यक्रम 1 करोड, पशु सेवा शाखामा 57 लाख, कृषि शाखामा 54 लाख, स्वास्थ्य शाखामा 62 लाख 50 हजार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा 50 लाख, सुशासन तथा संस्थागत विकास शाखामा 47 लाख, आयुर्वेद शाखामा 40 लाख, खानेपानी सरसफाई तथा स्वच्छता उपशाखामा 36,65,000, पर्यटन तथा प्रवर्धन उपशाखामा 20 लाख, सानी कार्यक्रममा 19,85,000, सहकारी शाखामा 16,25,000, लघु उद्यम विकास कार्यक्रममा 13 लाख, भूमि व्यवस्थापन शाखामा 10 लाख, सूचना तथा सञ्चार प्रविधि शाखामा 8 लाख, योजना शाखामा 7,50,000, उपभोक्ता तथा हित संरक्षण शाखामा 6,25,000, राजस्व शाखामा 5 लाख, न्यायिक समितिमा 18,50,000, वन तथा वातावरण उपशाखामा 6 लाख, नगर प्रमुखको सचिवालयमा 10 लाख, लमही नगरपालिका वडा नम्बर 1मा 1 करोड 10 लाख, लमही नगरपालिका वडा नम्बर 2मा 1 करोड 10 लाख, लमही नगरपालिका वडा नम्बर 3मा 1 करोड 10 लाख, लमही नगरपालिका वडा नम्बर 4मा 1 करोड 10 लाख, लमही नगरपालिका वडा नम्बर 5मा 1 करोड 10 लाख, वडा नम्बर 6मा 1 करोड 10 लाख, नगरपालिका वडा नम्बर 7मा 1 करोड 10 लाख, वडा नम्बर 8मा 1 करोड 10 लाख, वडा नम्बर 9मा 1 करोड 10 लाख गरी कुल जम्मा रकम 57,29,09,029 रुपियाँ। अब म आगामी आर्थिक वर्षको बजेटका उद्देश्य र प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्य देहाय बमोजिमका छन्। नगर समृद्धिको आधार गुणस्तरीय तथा प्राविधिक शिक्षाको विस्तार भन्ने मूल नारालाई आत्मसात गर्दै सामुदायिक विद्यालयको शैक्षिक सुधार गुणस्तरलाई सुधार गर्ने, स्थानीय उत्पादन, उत्पादकत्व र रोजगारीमा वृद्धि गर्ने, सार्वजनिक प्रशासनलाई गुणस्तरीय र सुशासन मुक्त बनाउने, न्यायिक समितिको लागि आवश्यक सफ्टवेयरहरू जडान गर्ने, कृषि पोलिसी निर्माण गर्ने, सबै वडाको जग्गा नाप जाँच सम्पन्न गरी पूर्जा वितरण गर्ने, वातावरण मैत्री स्थानीय तह निर्माणको लागि पहल गर्ने, माथिका उद्देश्य प्राप्त गर्न देहायका प्राथमिकतालाई निर्धारण गरेको छ। शिक्षा क्षेत्रको गुणस्तर वृद्धि, पहुँचयोग्य स्वास्थ्य सेवा, गुणस्तरीय विद्युत पूर्वाधार निर्माण, जलवायु परिवर्तन न्यूनीकरण, विपद व्यवस्थापन र वातावरण संरक्षणका लगानी, कृषि तथा पशुपालन क्षेत्रमा लगानी, महिला बालबालिका अल्पसंख्यक क्षेत्रमा लगानी, सार्वजनिक क्षेत्रलाई थप मर्यादित, पारदर्शी र मितव्ययी बनाउन आवश्यक कानुनको निर्माण। अध्यक्ष महोदय, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, लमही नगरपालिकाको आन्तरिक राजस्व लक्ष्य अनुरूप सङ्कलन हुन नसकेको कारण बजेटले सबै क्षेत्र र विषयवस्तुलाई समेट्न नसके तापनि आर्थिक वर्ष 2082-83 को बजेटको कार्यान्वयनबाट नगरको समुचित विकास हुने, कृषि क्षेत्रमा कृषकहरूलाई अनुदानमा आधारित कार्यक्रमबाट सहुलियत प्राप्त हुने, नागरिकको आवश्यकता अनुसार पूर्वाधार निर्माणको क्षेत्रमा कार्यक्रम सञ्चालन हुने, स्वास्थ्य शिक्षाको क्षेत्रमा नागरिकका आवश्यकताहरूलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन हुने र न्यायपूर्ण समाजको सिर्जना हुने अपेक्षा लिएको छ। अन्त्यमा लमही नगरपालिकाले आगामी आर्थिक वर्ष सञ्चालन गर्न लागेका वार्षिक योजना तथा कार्यक्रमको कार्यान्वयनका लागि वित्तीय सुधार र आर्थिक अनुशासनबाट कर छली र तथा प्राकृतिक स्रोतको चोरी निकासी नियन्त्रण भई सुन्दर र समृद्ध आत्मनिर्भर नगर बन्नेछ भन्ने विश्वाससहित आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माण तथा कार्यान्वयनमा मार्गदर्शन हुने गरी कार्यपालिका सदस्य र नगरसभाका सदस्यहरू साथै विषयगत समितिका पदाधिकारीहरू विभिन्न राजनीतिक दलका पदाधिकारीहरू, सङ्घ संस्थाका बुद्धिजीवी, नागरिक समाज, व्यवसायी, राष्ट्र सेवक, कर्मचारीहरूलाई सुझाव र सल्लाह, सकारात्मक सहयोगको अपेक्षासहित सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। म केही कुरा राख्न चाहन्छु, अनुमति चाहन्छु नगर सभाका अध्यक्षज्यूसँग। लमही नगरपालिका, लमही नगरपालिका दाङका 17औं नगरसभाका प्रमुख नगर प्रमुख सचिवज्यू, कार्यपालिका सदस्य अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र कर्मचारी साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। वास्तवमा मैले केही यो हाम्रो दुवैजनाको कुरा हो, मेयर साहब र मेरो, मैले प्रस्तुत गर्न गइरहेको छु, मेयर साहब र मेरो कुरा हो दुवैजनाको। नगरपालिकामा हामीले गौरवको योजनाहरू बनाउनको लागि गौरवका योजना, नगर स्तर योजना र बजारलाई सौन्दर्यकरण गर्न हामीले केही प्रस्तावहरू गरेका थियौँ। यो लमही नगरपालिकाको यो बजार क्षेत्र भनेको मुटु हो, नगरपालिकाको मुटु हो। मुटु जबसम्म राम्रो हुँदैन अरू जतिसुकै हात खुट्टा बलिया भए पनि काम लाग्दैन। त्यही भएर मुटु सबैभन्दा स्वस्थ हुनुपर्छ भन्ने मेरो मान्यता हो। हामीले विभिन्न योजनाहरू बनाएका थियौँ, हामीले प्रस्तुत गरेका थियौँ। पहिले नगरसभा हुनुभन्दा अगाडि केही नगर स्तरीय योजनाहरू सम्पूर्ण कुल बजेटबाट बाँडफाँड गरौँ, त्यसपछि अरू अरू क्षेत्रमा लगानी गरौँला भन्ने हाम्रो सोचका साथमा हामीले यी कुराहरू राखेका थियौँ। र नगर कोइलाबाद सडक विस्तारका योजना, धर्मशाला निर्माण, कोसेली भवन निर्माण, शिष्यान केन्द्र, डिजिटल लाइब्रेरी र हाट बजार निर्माण तथा विस्तार, सेफ हाउस, क्रिया गर्ने भवन र ठुलो बत्ती चार ठाउँमा नगरलाई 3 लेनको बाटो बनाई वरिपरि वृक्षारोपण गरी हरियाली बनाउने, चुरेबाट बग्ने पानीलाई ताल तलैयाको रूपमा विस्तार गर्ने, जखेडा ताल र धार्मिक बगार बाबाको समुचित विकास गर्ने भन्ने हाम्रो मूल नारा थियो। र यसमा हामीले मेयर साहबले यी कुराहरू पनि प्रस्तुत गर्नुभएको थियो। तर हामीले के गर्यौँ भने सधैँभरि हामीले यी कुरा भन्दा पनि सधैँ गिट्टी बालुवा र ग्राभेल र हामीले नाली निर्माणमा मात्रै हामीले जोड दियौँ। सधैँभरि नाली निर्माण र बाटोलाई मात्रै जोड दिँदा अरू कुरा पनि पछाडि पर्छ भन्ने कुरा पनि हामीले बिर्सेका छौँ। यो कुरालाई अत्यन्तै सबैले मध्यनजर गर्नुहुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र एकदमै बाँडफाँडको प्रक्रिया पनि दामाशाहीका हिसाबले बाँडफाँड गर्ने जुन प्रक्रिया छ यो हामीलाई चित्त बुझेको छैन, मेयर साहब र मलाई चित्त बुझेको छैन। बाँडफाँडको प्रक्रिया हुन हुन्न, दामाशाहीको रूपले बाँडफाँडको प्रक्रिया हुन हुन्न। यसमा चाहिँ आवश्यकताको आधारमा बजेटहरू बाँडफाँड हुनपर्छ। गौरवका योजना नगरपालिकामा नगर स्तरमा गौरवका योजना के के हुन् ती कुराहरूलाई सम्बोधन गरेर मात्रै बाँडफाँड गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। म यो कुरा यहाँहरू समक्ष सम्पूर्णमा राखेको छु। के कुरा आउने गर्छ भने जहिले पनि मेयर र उपमेयरले केही काम गर्न सकेनन्, मेयर उपमेयरले केही कुरा गर्न सकेनन् भन्ने सर्वत्र यही कुरा छ हल्ला। र यो कुरालाई चिर्नको लागि पनि जबसम्म बजेट हुन्न तबसम्म आर्थिक कुरा सबै कुरासँग आर्थिक कुरा जोडिएको कारणले गर्दाखेरि बजेट नभएको कारणले गर्दा काम गर्न नसकिएको हो। त्यसैले म यो यहाँ धेरै जिम्मेवार व्यक्तिहरू आउनु भएको छ। सम्पूर्णलाई मैले यो कुरा अवगत गराएँ। यति भन्दै आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ उपप्रमुखज्यूलाई। अब म स्थानीय सेवा ऐन 2081 बमोजिम त मिलान र त वृद्धि भएका कर्मचारीहरूलाई बधाई दिने कार्यक्रम तथा विभिन्न विधामा उत्कृष्ट हुन सङ्घ संस्था तथा कर्मचारीलाई सम्मान कार्यक्रममा सहजीकरण गर्ने समय दिन्छु। नगरसभा सचिव श्री प्रकाश देवकोटाजी।
नगर 17औं नगर सभाका श्रद्धेय पूर्ण कर्मचारी साथी एवं सङ्घ संस्थाका मित्रहरू, सभाध्यक्षज्यूको अनुमतिले यस नगरपालिका अन्तर्गत कार्यरत केही कर्मचारी साथीहरू र केही सङ्घ संस्थाहरूलाई सम्मान गर्ने कार्यक्रमकै सन्दर्भमा म नाम वाचन गर्दछु। कृपया अलि छिटो छरितो ढङ्गले आएर यहाँ हाम्रो सभा अध्यक्षज्यू, नगर उपप्रमुखज्यूबाट चाहिँ टीका, खादा र सम्मान पत्र समेत ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। म सरसर्ती यो निजामती, स्थानीय निजामती सेवा ऐन अन्तर्गत तह स्तर वृद्धि भएका कर्मचारीहरूको कति उपस्थित हुनुहुन्छ, अलि छिटो छरितो ढङ्गले यहाँ अगाडि स्टेजमा उपस्थित भइदिनु म हार्दिक अनुरोध समेत गर्दछु। सर्वप्रथम अमर कुमार चौधरी, कृषि अर्थ अधिकृत छैठौँ कृषि शाखा, उहाँ बिदामा हुनुहुन्छ, उहाँको स्तर वृद्धि भएको छ। त्यसै गरी हरिप्रसाद खनाल, सिअहेब अधिकृत लमही अस्पतालबाट तुरन्त आइदिनु पर्यो। यो क्रमशः नाम म वाचन गर्दै जान्छु। त्यसै गरी देवु भण्डारी, शङ्कर प्रसाद भण्डारी लाइनमा बसिदिनु होला, अलि छिटो छरितो गर्नु। देवु भण्डारी हुनुहुन्न, शङ्कर भण्डारी, सरस्वती श्रेष्ठ, त्यसपछि हरिचन्द्र रिजाल, सहायक प्रशासकीय अधिकृत जिल्सी, गणेश चौधरी सहायक अधिकृत हुनुहुन्छ कि हुनुहुन्न? छिटो छिटो। त्यसपछि सुनिता पोखरेल, सहायक प्रशासकीय अधिकृत, क्रमशः लक्ष्मी सुवेदी, सहायक प्रशासकीय अधिकृत सहकारी शाखा, लक्ष्मी सुवेदी सहायक, रेशमलाल शर्मा सहायक प्रशासकीय अधिकृत राजस्व, यज्ञबहादुर ओली सहायक लेखा अधिकृत, आनन्दराम योगी सहायक प्रशासकीय अधिकृत वडा कार्यालयबाट, गायत्री कुमारी थापा सिअहेब अधिकृत वन वातावरण तथा विपद व्यवस्थापन शाखा हुनुहुन्न? कहाँ जानुभयो त? अमित प्राविधिक अधिकृत, रञ्जना पोखरेल प्राविधिक अधिकृत, भीमकान्त भण्डारी प्राविधिक अधिकृत, अम्बिका शर्मा सहायक शिक्षा अधिकृत, मेनका खड्का ओली सहायक महिला विकास अधिकृत, देवा नेपाली सिनियर अनमी, क्रमशः नुमा सुवेदी अनमी छैठौँ, रामभजन चौधरी वरिष्ठ प्रशासन सहायक, Uday Kumar Yadav sub engineer, Sarita Kumari Chaudhary sub engineer, Gintiram Chaudhary वरिष्ठ प्रशासन सहायक, देवराज कुमार कार्यालय सहयोगी, देवराज कुमार कार्यालय सहयोगी वडा कार्यालय कार्यालय सहयोगी पाँच व्यवस्था। अब तह मिलान भएका कर्मचारी साथीहरूको नाम म वाचन गर्छु, तयार भएर बस्नुहोस् है। तयार भएर आएर ग्रहण गर्नु हुन अनुरोध गर्दछु। महेश थापा छेत्री प्रशासकीय अधिकृत सातौँ, त्यसपछि सौगात ओली इन्जिनियर सातौँ, भवानी गिरी शिक्षा अधिकृत सातौँ, कोही छुट्नु नाम वाचन गर्दा नभएर अहिले आउनुभएको भए यहाँ आउन अनुरोध गर्छु, नभएदेखि म अर्को उसमा प्रवेश गरेँ। सबै कुराले नतिजा, पर्फर्मेन्स सबैलाई मूल्याङ्कन गर्दाखेरि उत्कृष्ट ठहरिएको सामुदायिक विद्यालय मध्येको श्री मावि पल्कापुर प्रधान अध्यापक हुनुहुन्छ कि को हुनुहुन्छ, अगाडि कृपया स्टेजमा आइदिनु हुन अनुरोध गर्छु।
त्यसै गरी स्वास्थ्य संस्थाबाट उत्कृष्ट ठहरिएको सरबरिया स्वास्थ्य चौकीको इन्चार्ज कृपया अगाडि आउनु। यो योजना पूर्वाधार अन्तर्गत हामीले निजी क्षेत्रलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यसै सन्दर्भमा निर्माण व्यवसायको तर्फबाट श्री मधु थापा छेत्री राजनिर्माण सेवा हुनुहुन्छ, अगाडि आइदिनु हुनुहुन्न। त्यो टोल विकास संस्था बनघोस्री टोल विकास संस्थाको आइदिनु हुन अनुरोध गर्दछु। अध्यक्ष नै हुनुहुन्छ कि जस्तो लाग्छ। सिँचाइ क्षेत्र हराभरा बनाउनु भएको छ, लोभ लागेको छ उहाँको। त्यसै गरी अब हामीले कर्मचारी साथीहरूलाई पनि गरेका छौँ। त्यस अन्तर्गत स्वास्थ्य सेवा तर्फबाट मिना भूषण शर्मा, वरिष्ठ अस्पताल नर्सिङ। प्रशासन सेवा तर्फबाट महेश थापा छेरी, प्रशासकीय अधिकृत। इन्जिनियरिङ सेवा तर्फबाट इन्जिनियर सौगात ओली। शिक्षा सेवाबाट भवानी गिरी, शिक्षा अधिकृत। अब सहायक अधिकृत तर्फबाट सहायक अधिकृत तर्फ सुनिता पोखरेल, सहायक प्रशासकीय अधिकृत योजना शाखा। सहायक अधिकृत तर्फ सहायक लेखा अधिकृत एके बहादुर ओली। कहाँ जानु हुनुहुन्न उहाँ? अनि सहायक अधिकृत तर्फ गणेश चौधरी, सहायक मत्स्य विकास अधिकृत। प्राविधिक अधिकृत रञ्जना पोखरेल।
स्वास्थ्य अधिकृत इन्दुमती चौधरी। वडा सचिवहरूबाट बिन्तीराम चौधरी। वसुन्धरा चौधरी, कार्यालय सहयोगी वसुन्धरा चौधरी। राजेन्द्र खनाल माली, सरसफाइतिरबाट। शोभा कुमारी चौधरी। अब विभिन्न सङ्घ संस्थातर्फबाट उत्पादनमूलक सहकारी संस्थाको रूपमा नीलकमल उद्यमी सहकारी संस्था, त्यो संस्थाको प्रमुख अथवा प्रतिनिधि जो भए पनि आउनुहुन अनुरोध छ। महिला बचत तथा ऋण सहकारी संस्थाबाट सिद्ध सचेत महिला बचत तथा ऋण सहकारी संस्था को प्रमुख अथवा प्रतिनिधि को हुनुहुन्छ कृपया स्टेजमा। कृषकहरूमध्येबाट लबरू चौधरी, लौसुमा पशुपन्छी तथा तरकारी फर्म, लबरू चौधरी। विपदको समयमा खोज उद्धारमा सहयोगकर्ता खटिने नमुना योग्य काम गर्नुभएका खोप बहादुर घरती लमही 6 को खोप बहादुर घरती संस्था न्युरो टोल विकास संस्था लमही 5। प्रमुख अथवा प्रतिनिधि जो हुनुहुन्छ कृपया अगाडि। त्यसै गरी लमही नगरपालिकामा उत्कृष्ट करदाताको रूपमा परिचित, मतलब आज सम्मानित हुनुहुनेमा माधव धिताल, नियमित करदाता।